नाममा श्रम भनेको अघि बढ्ने खुड्किलो हो, त्यसरी बुझ्छु म चाहिँ होइन।
हो, हजुर।
एउटा मत चाहिँ किन मेरो हात चाहिँ बरु त्यति बेला भाँचिएको भए हुन्थ्यो जस्तो लाग्छ फल्ना भन्ने। अहिले बिचरा रुनु भएको अघि बिहानै पनि देखेँ, मलाई पनि दुःख लाग्यो कि उहाँले चाहिँ होइन म पार्टी होइन, मलाई विकास चाहिन्छ, मेरो गाउँको विकास होस्, मेरो ठाउँको विकास होस्, मलाई चिनिनु पर्दैन।
हो, हो,
हाम्रो हर्क सरले पनि त भन्नुभयो नि, त्यो हर्के मुर्दाबाद, म मुर्दाबाद भएर के भयो र, मेरो देश जिन्दाबाद हुनु पर्यो।
हो, उहुँ,
मेरो अहिले हामीले गरेको कामले हाम्रो नाति पनाति, हाम्रो पुस्तो पुस्तो पुर्खाहरूलाई पुगोस्। हामीले त कति दुःख पायौँ, हामीले कति दुःख, हाम्रो बुवाहरूले दुःख पायो भनेर भन्नुहुन्छ अहिले त्यो।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, विशेष गरेर आज भने कोका खोला भाग 1 र भाग 2 को पाइप जोगाउनका लागि यहाँ विशेष गरेर अन्डरग्राउन्ड को काम भइरहेको छ, जहाँ हजारौँको सङ्ख्यामा श्रमदाताहरूको उपस्थित रहेको छ। यानि कि मेयर हर्क साम्पाङको मात्र दायित्व नभएर सम्पूर्ण श्रमदाताहरूले आफ्नै दायित्व बुझेर यसरी कामहरू गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यही श्रमदातामध्ये एकजना श्रमदातासँग कुराकानी गर्न लागिरहेका छौँ।
हजुर, म धरान 15।
कहाँबाट आउनुभयो हजुर? धरान 15।
हजुर,
कतिखेर आउनुभएको थियो?
हामी त बसै लिएर आएको नि।
ए अहिले?
हजुर, अघि नै आएर अब गरिँदैछ होइन, श्रमदान गर्नुपर्छ।
ए अनि कस्तो लागिरहेको छ त हजुरलाई यो श्रमदानमा खट्नु हुँदा?
मलाई त श्रमदानमा खट्नु त साह्रै स्वाद लागेको छ, साह्रै खुसी भएको छु।
हजुर।
अब विकासको नाममा श्रम भनेको अघि बढ्ने खुड्किलो हो, त्यसरी बुझ्छु म चाहिँ होइन।
हो, हजुर,
अब धेरैजना अब यहाँ पहिला पनि अब धेरै धेरै महानुभावहरू हुनुभयो, अब नाम नलिउँ होइन, नाम लियो भने अब भरे आफैलाई उयो पनि हुन्छ।
हजुर। हो, हो,
अब सबैमा भोट हालेको मैले।
उहुँ,
अहिले मलाई याद हुँदाखेरि हाम्रो बुद्धिमानीज्यू नै हुनुहुन्छ होइन, ध्यानबहादुर राईज्यू, मनोज मङ्बेज्यू, हामी त्यति बेला लक्का जवान थियौँ।
हजुर। हो,
म पनि धरान 15कै बासिन्दा हो होइन।
हजुर। हो,
अनि त्यहाँबाट उहाँहरूलाई जिताइयो, जे होस्। त्यहाँबाट पछाडि अब यतै भएन उतै भएन भने अब त्यहाँबाट पछाडि हाम्रो यो अहिले सर हुनुहुन्छ नि राई, योभन्दा अगाडि काङ्ग्रेसको तिलक राई सर हुनुहुन्छ नि, उहाँलाई पनि जिताएको।
हजुर, ओहो, तिलक। उहुँ, हजुर।
मैले नै पहिला भोट हालेको अन्धा स्कुलमा।
हो,
अब उहाँले पनि अब खै अब त्यति बेला लाल किल्ला तोड्यो भनेर रगताम्मै भएको त देखियो भन्दाखेरि अब फेरि नराम्रो सोचिन्छ होला होइन।
अँ, हो,
टक्कसँगले उयो चाहिँ अबिरहरू पहिरिँदा त ल सरको चाहिँ अब दिन आएछ, जे होस् काङ्ग्रेसको पनि दिन आयो भने मैले त्यस्तो सम्झेको थिएँ, तर केही हुनु सकेन।
अँ, अँ,
अब बिचरा हर्क साम्पाङ आउँछ, तपाईँले गर्दा मैले दुःख पाएँ, तपाईँहरूले गर्दा दुःख पाएँ मैले, तपाईँहरूले गर्दा मैले दुःख पाएँ भन्नुहुन्छ जहिले पनि होइन।
अँ, हो,
हामीले गर्दा के दुःख पायो भन्ने सम्झे पनि मैले, तपाईँहरूले त्यस्तै मात्रै चाहनुहुन्छ, त्यस्तै मात्रै चाहनुहुन्छ, के गर्नु, तपाईँहरूले गर्दा मैले धेरै दुःख पाएँ भन्नु।
उम्,
अनि जहिले पनि हुन्छ म अब यसो हिँडिराख्ने मान्छे होइन, वल्लो गाउँमा पनि त्यही छ, वल्लो गाउँमा पनि त्यही छ।
हो,
मलाई पनि एकपल्ट विचार गर्नुहोस् न, तपाईँहरूले ट्राई गर्नुहोस् न, एकपल्ट म केही गर्नु सक्छु, म केही गर्छु भन्नुभयो।
उहुँ,
अहिले उहाँले अब यो उहाँको चाहिँ अब जे भए पनि अहिले यो जुन यो पानी छ यो कोकाको होइन, अब यो पानीको पाइपको उहाँको सबैभन्दा ठुलो महान लक्ष्य भनेको उहाँ हो।
हो, हजुर, हो, हजुर, हो,
अहिले अब धरानमा चाहिँ अब उहाँले यो कोकाको त यो पानीको कुरा छोडिदिनुहोस्, अहिले हेर्नुहोस् धरानमा विकसित श्रम संस्कृति पार्कहरू हेर्दाखेरि, अब ड्रेनहरू हेर्दाखेरि अब के गर्नु, अब त जे होस् हाम्रो पनि दिन आएको रहेछ, हामीले सही ठाउँमा भोट लगाएछौँ, सही मान्छे चिनेको छौँ भन्ने मलाई अहिले लागेर धेरै खुसी लागेको छ।
हो, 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 उहुँ, उहुँ, उहुँ।
धेरै
भनेपछि यो भन्दा अगाडिको जति पनि मत जाहेर गर्नुभयो ती सबै खराबी, कामै गरेनन् होइन, चुनेका जनप्रतिनिधिहरूले।
अब अहिले भन्दाखेरि अहिले अब हाम्रै अब म अब मैले अब कसम खाएर भन्नुपर्छ भने म भन्छु कि अहिले मैले एउटा मत चाहिँ किन मेरो हात चाहिँ हात चाहिँ बरु त्यति बेला भाँचिएको भए हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
फल्ना भन्दिनँ म होइन, अब मलाई पनि भरे यसले मेरो बारेमा बोल्यो भन्छ, हुनु त मैले नै जिताएको मान्छे हो।
हजुर हजुर। हो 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 हो।
अहिले मलाई यस्तो दुःख लागेर आउँछ कि मलाई कति म सम्झिन्छु कि मैले यो हात चाहिँ मेरो त्यो औँला किन त्यो ठाउँमा पऱ्यो भगवान् भन्छु, अहिले पनि सोध्छु होइन।
हजुर हजुर।
अब हुनु त अब ठिकै छ, फेरि फेरि पनि आउँछ, फेरि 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 त्यो दिन आउला, उहाँले सम्झिनु होला, भन्नु होला होइन।
हो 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 हो
तर के गर्नु अब त्यस्तो अब खुट्टा तान्ने पनि हुँदो रहेछ हुनु चाहिँ होइन भने मिलेर जाँदाखेरि धेरै खुसी हुन्थ्यो, धेरै खुसी लाग्थ्यो।
हो हो हो
फेरि उहाँ त अझै पनि अब भनौँ उहाँ जवानी दिवानी नै हुनुहुन्छ, अझै पनि दुई चारपल्ट उहाँले चलाउनु सक्नुहुन्छ नि राष्ट्रलाई होइन।
हजुर। हो हो हो।
साथ दिनुपर्छ, साथमा साथ दिनु। अहिले धेरै हाम्रो अरू अरू अध्यक्षहरू हेर्छु, हाम्रो अध्यक्षहरू होइन, बिचरा उहाँ हाम्रो अहिले त्यो अहिले बिचरा रुनु भएको अघि बिहानै पनि देखेँ, मलाई पनि दुःख लाग्यो कि उहाँले चाहिँ होइन म पार्टी होइन, मलाई विकास चाहिन्छ, मेरो गाउँको विकास होस्, मेरो ठाउँको विकास होस्, मलाई चिनिनु पर्दैन।
हजुर। हो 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 हो
हाम्रो हर्क सरले पनि त भन्नुभयो नि, त्यो हर्के मुर्दाबाद, म मुर्दाबाद भएर के भयो र, मेरो देश जिन्दाबाद हुनु पर्यो।
हो हो।
मेरो अहिले हामीले गरेको कामले हाम्रो नाति पनाति, हाम्रो पुस्तो पुस्तो पुर्खाहरूलाई पुगोस्। हामीले त कति दुःख पायौँ, हामीले कति दुःख, हाम्रो बुवाहरूले दुःख पायो भनेर भन्नुहुन्छ। अहिले त्यो सम्झिँदाखेरि अहिले यस्तो खुसी लागेर आउँछ। अहिले हर चिजहरू हेर्दाखेरि धेरै विकास दुर्भाग्य आएको छ, तर खाने मान्छेले खानु पाएन।
हजुर।
हुन त म पनि त्यही ठाउँमा भएको भए म त्यस्तै हिसाब हुन्थ्यो।
हो, पाएन हो। हो हो।
मैले अब खान नपाएपछि म रिसाउने, कराउने, खुट्टा तान्ने नै हो।
हजुर।
तर पनि केही विकासको लागि अलिकति चाहिँ मान्छेले सम्झिनु पर्ने हुन्छ कि मैले अलिकति कसैले के गर्दा हुन्छ भने भोलि चाहिँ राम्रो हुन्छ भने मैले केही त त्याग गर्नुपर्छ। मान्छेमा त्याग सबैभन्दा ठुलो कुरा हो।
हजुर। हो हो
त्याग, मान्छे त्यागी हुनुपर्छ, मान्छे परिश्रमी हुनुपर्छ।
हो हो।
परिश्रमी भएपछि त्यसै श्रम हुन्छ, श्रम भएपछि हामी एउटा खुड्किला माथि उक्लिन्छौँ।
हजुर। हो।
मलाई चाहिँ त्यस्तो लाग्छ। अब हामी आएर हामी एउटा बसै लिएर आएको छौँ, 12-15 जना मात्रै छौँ मान्छे चाहिँ होइन, तर बसै लिएर आएको छौँ।
हो। हजुर हजुर। हो।
जे होस् खुसी लाग्यो। पहिला पहिला त म त्यति आउँदिनँ, तर उहाँको पछाडि धेरै मान्छे लाग्नु थाल्यो नि, अनि चाहिँ म झन् मलाई रिस उठ्यो क्या। अनि त्यही भएर अब मैले केही पनि गर्नु, अब मैले उहाँहरूलाई गाली गरेर त फाइदा छैन।
हो हो
उहाँलाई मैले गाली गरेँ भने त मलाई अहिले पक्रेर लान्छ, अहिले तपाईँलाई थाहा भएकै कुरा हो, तिनीहरूलाई पक्रेर यस्तो गरेर लान्छ।
हो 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 हो।
मलाई अब त्यो म त्यति भन्दिनँ, तर 84 आउँछ होइन, 84मा चाहिँ अब चाहिँ मैले धेरै विचार गर्नुपर्ने हुन्छ भन्ने मलाई हजुर
हजुर। हो हो। अब चाहिँ 84मा चाहिँ विचारै गरेर मत जाहेर गर्नुपर्ने हुन्छ।
धेरै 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 विचार गरेर मैले आफन्त हुनु त म लिम्बू हो है, फेरि अब आफन्त भनेर सम्झिने दिन गए, अब हुँदैन त्यसरी।
हजुर। हो हो। हजुर।
आफन्त भनेर सम्झिनु भने नि तपाईँले दुःख पाउने हो, दुःख मात्रै पाउने हो।
हो हो
अब अहिले असार साउनमा हेर्नुहोस् त, 2 दिनमा भए पनि पानी आएको छ।
हो हो हो।
मैले त्यही गाडीमा चाहिँ हाम्रो गाउँमा अब तल गएर तल पानी पियादेखि गिलेनहरू लगेर गएर पानी खाएको।
अँ।
अब सबै गाउँलेहरू उहाँहरू पनि हुनुहुन्छ, उहाँ गाउँलेहरू पनि सबै हुन्छ, उहाँको घरबाट उहाँको घरबाट पनि यहाँ ड्रम हालेर लगेर चाहिँ होइन तल पानी पिलाएको पानी पिलाएको।
हो।
अहिले त्यो हेर्दा त स्वर्ग छ। अब योभन्दा हामीले स्वर्ग खोज्ने ठाउँ छैन।
हजुर।
हामीले विकास गर्नुपर्छ, विकासको लागि हामीले हात अगाडि बढाउनुपर्छ। हामीले विकास गर्दाखेरि भोलि हाम्रो नाति पनातिलाई हुन्छ, हाम्रो जुगाउँ जुगाउँलाई हुन्छ।
हो हो। हजुर
पहिला पहिला थिए नि त, पहिला पहिला अब भनिन्छ मान्छेहरूले के भन्छ, ए हाम्रो देशमा त कसैले गर्दैन। अनेक हर मान्छे हर के चाइनामा माओ सेतुङभन्दा पहिला नेताहरू जन्मेको थिएनन्, थियो नि, किन थिएन?
हजुर। हो।
तर गर्ने एकजनाले हो।
एकजनाले।
एकजनाले गर्दाखेरि उहाँ अब चाइना हामीभन्दा कहाँ कहाँ विकसित राष्ट्र भइसक्यो, किन भन्नुहोस् त?
हजुर।
हामीभन्दा हामी सँगसँगैको राष्ट्र हो भनेपछि माओ सेतुङ जन्मेदेखि चाहिँ उहाँले विकास गर्नुभयो। अब हुन त अहिले मलाई अझै त्योभन्दा नि दुःख लाग्दो कुरा चाहिँ के छ भने हाम्रो रेणु दाहाल पनि मेयरज्यू नै हुनुहुन्छ उहाँ।
हो हो।
अब उहाँ झन् माओवादी भनेपछि त माओ सेतुङवाद हो नि।
हो हो
माओ सेतुङवादमा अब मैले धेरै त म कुरा गर्दिनँ होइन, तर माओ सेतुङको सङ्कलित रचना भाग 4मा उहाँले पढ्नु भएको थिएन कि क्या हो, त्यो पुस्तक उहाँले पढ्नु भएको छैन मलाई जहाँसम्म लाग्यो।
हो हो हो।
माओ सेतुङ भनेको चाहिँ कस्तो मान्छे भनेर एउटा गाउँमा गएर दिउँसोभरि यसरी परिश्रम गर्ने, परिश्रम गरेर चाहिँ अनि बेलुका गएपछि चाहिँ उहाँले पार्टीमा उयो गर्नुहुन्थ्यो क्या, तपाईँले यसो गर्नुपर्छ, यसरी गर्नुहुन्छ। अब त्यहाँ हामी यतै यतिमै पनि कसैमा त उयो छ नि त, भावना छ नि त, कसैमा त अराउने शक्ति बोकेको मान्छे छौँ, कसै काम गर्ने शक्ति बोकेको मान्छे छौँ।
हो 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 हो। हजुर हो। हो।
हो त्यसरी चाहिँ उहाँले अब त्यो गर्दै अहिले यो देशले त्यस्तो सम्झ। अब श्रम भनेको जीवनको सबैभन्दा ठुलो खुड्किला हो।
हजुर।
म यही अहिले घरमा सुतिबसेँ भने त मेरो खानु आउँदैन। मैले श्रम गरेँ त मेरो खानु आउँछ, मेरो श्रमको फल त मैले पाउँछु, श्रमको फल पाउँछु।
हो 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 हो। हजुर हो हो।
हेर्नुहोस् अहिले पसिना सरी छु नि, यो एउटा फल हो नि, हो कि होइन भन्नुहोस् त।
हजुर हो। हो हो हो।
सुतेर मैले के गर्थेँ, रोग बढाउँथेँ, मैले अनेक कुरा खेलाउँथेँ, त्यो कुरा खेलाउनु पनि मैले पाइनँ, मेरो पसिना पनि बग्यो, स्वास्थ्यमा पनि लाभ भयो।
हजुर हजुर हो।
धेरै तपाईँहरूसँग पनि बोल्नु पाएँ, हाँस्नु पाएँ, तपाईँहरूले पनि अब सबै साथीहरूले देख्नु पाएँ, धेरै खुसी लागेको छ सर मलाई।
हो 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 हो। भनेपछि मेयर हर्क साम्पाङज्यू जुन धरान नगरमा चाहिँ मेयर पदमा निर्वाचित भइसक्नु भएपछि यसरी श्रम गर्ने चाहिँ बाटो खुलाइदिनु भयो।
हजुर, त्यो बाटो खुलाइदिनुको मात्रै कुरा होइन कि उहाँले अझै मेरो अझै पार्टीका साथीहरूसँग डिस्कस पर्छ, म धेरैसँग डिस्कस पर्छ। अब म बाहिर हुन त म नेता पनि होइन, तर मैले त्यो साथीहरूले के भनेर सोध्छु भने हो हामीले अझै पनि यो काङ्ग्रेसलाई नै जिताएको भए अहिले यो विकास हुन्थ्यो तपाईँहरूलाई भन्दाखेरि उहाँहरूले पनि निर्धक्क साथ चाहिँ भन्नु सक्नुहुन्छ कि अलिकति अकमकिएर चाहिँ भन्नुहुन्छ होइन, हुन्थ्यो होला नि भन्नु सक्नुहुन्छ, तर 100% हुन्थेन, यो 100% नै हो।
हो हो। ओहो। अँ। अँ। ए हजुर।
मलाई त्यतिसम्म विश्वास छ। हुन त उहाँ हर्क साम्पाङज्यू भनेको उहाँलाई माथिबाट दिएको छ क्या, एउटालाई दिएको हुन्छ नि त, जसले पनि दिने त एउटालाई मात्रै दिएको हुन्छ, एउटा शक्ति त एउटालाई दिएको हुन्छ नि हजुर होइन।
हजुर। हो हो हो।
अब हामीले धेरैको इतिहास पढेको छौँ। अब अब्राहम लिङ्कन भन्छ, ऊभन्दा अगाडि नेता थिएन र, पाँच पाँच ठाउँमा उहाँ सुकुम्बासी भएर बस्नु भएको मान्छे अब्राहम लिङ्कन।
हो हो हो।
उहाँले दुःख गर्नुभएको छ, उहाँले चाहिँ शरीरलाई थकानलाई चाहिँ उहाँले शक्तिमा बदल्नु भएको छ, त्यस्तो मान्छे उहाँ। अब अहिले हामी अब्राहम लिङ्कन राष्ट्रपति हुँदाखेरि यसरी अमेरिका बनाएको हुन्छ। हामीले पढ्नेले पढेको छौँ, नपढ्नेले त अझै पनि थाहा पाएको नहुन सक्छ।
हो हो। हजुर।
अब त्यसरी चाहिँ श्रमले नै उहाँहरूले पनि गर्नुभएको। तर जे होस् अहिले हाम्रो नेपालको श्रम भनेको चाहिँ हाम्रो जे होस् यो चाहिँ भनेको यो विश्वले पनि अलिकति अहिले निहालेको छ क्या, विश्वले अहिले निहालेको छ क्या।
हो हो, विश्वले हो, विश्व जगतले। हजुर।
श्रममा पनि यसरी मान्छे हुनसक्छ, हामीले कसैले केही गर्नु सकेको छैन भन्ने कुरा पनि त्यहाँ धेरै उठेको छ क्या।
हो हो। अहिले पछिल्लो खेपमा फेरि यो बजेटबाट मात्रै कामहरू हुँदै आएको थियो, तर अहिले त्यो बजेट बिना श्रमबाट पनि चाहिँ काम हुन्छ भन्ने एउटा उदाहरण पनि हो यो।
हजुर, त्यो त 100% हो सर। अब म हेर्नुहोस् त, मैले अब घरमा 5जना मान्छे यो मकै गोड्नु लाग्यो भने त्यसको त पैसा दिनुपर्छ, पैसा दिनु पऱ्यो नि।
हो हो। हो हो हो।
त्यो त मसँग पैसा हुँदा पैसा नहुँदा त आफैले गर्नु पऱ्यो नि।
हजुर हजुर। हो हो हो।
आफैले गर्दाखेरि अब आफूले सकेन भने त्यो खेतबारी बाँझो हुन्छ, बाँझो भएपछि मैले के गरेर खाने, कसरी खाने, त्यो नै हो।
हजुर। हो हो।
श्रम भनेको चाहिँ जीवनको पहिलो खुड्किलो हो।
हो।
जुनै ठाउँमा पनि तपाईँले घरमै पनि बसेर गर्ने भने बसेर तपाईँले केही गर्नुहुन्छ भने त्यो एउटा श्रम हो।
हजुर।
एकदम तपाईँले घरमा बसेर एउटा चाहिँ झाडु नै लाउँदै गर्नुहुन्छ भने पनि त्यो एउटा श्रम हो। तपाईँले एउटा कसिङ्गार बढार्दै हुनुहुन्छ भने श्रम हो। तपाईँले घरकै भाँडाहरू मिलाउँदै हुनुहुन्छ भने त्यो एउटा श्रम हो। त्यो श्रमको लत भइसकेपछि मान्छेलाई आफै विकास आउँछ क्या, आफै विकास आफै फुरिन्छ आफै मनमा यसरी।
हो हो। हो हो हो, आफसे आफ।
हजुर, आफसे आफ त्यसरी खुड्किलो बढ्दै जान्छ। म चाहिँ अब त्यही भन्न चाहन्छु होइन। तर अब साथीभाइहरू धेरै गुनासो भएको छ अहिले, धेरै साथीहरूलाई अब हुन त अब उहाँलाई अब खुट्टा तान्नुको लागि धेरै अगाडि बढेका पनि छन्, तर अब उहाँहरूले पनि त्यसो नगरिदियोस्, त्यसरी गर्नु हुँदैन।
ल हजुर।
अब उहाँहरू पनि हामीले नै जिताएको मान्छेहरू, मैले नै भोट हालेर जिताएको छ।
हो हो।
मलाई 100% थाहा छ कि मलाई यति दुःख लाग्छ कि कहिले त सम्झिँदा नि मैले यो त्यति बेला मेरो यो किन यो हात मेरो भाँचिएन जस्तो लाग्छ क्या मलाई।
हो हो।
अब हर्क साम्पाङलाई त मैले 1 नम्बरमा दिएको, 1 नम्बरमा सुरुमा 5 बजे लाइन लागेर उहाँ र म गएर गएको, उहाँ मेरो घरवाला हो होइन।
हो हो। हो हो।
हामीले 1 नम्बरमा दिएको, ल प्रभु मेरो चाहिँ मत खेरो नजाओस् भनेर दिएको। अब उपाध्यक्षमा पनि उहाँलाई नै दिएको। अब के गर्नु, अहिले दुःख लाग्छ सम्झिँदाखेरि, रुनु मन लाग्छ नि, मेरो हात किन भाँचिएन छ त्यति बेला, मेरो हात किन यस्तोमा पऱ्यो भन्ने मलाई दुःख लाग्छ क्या।
हो हो।
हुन त अब मैले उहाँलाई गाली गर्नु कुरा होइन कि, यो एक झापडले त मान्छेलाई केही पनि हुँदैन, तर पनि मलाई चाहिँ यस्तो दुःख लाग्छ कि मेरो हात चाहिँ किन कसरी यस्तो गलत ठाउँमा पऱ्यो प्रभु भन्छु कि, अझै पनि भगवान् भन्छु कि, म त्यस्तो सम्झिन्छु कि मलाई त्यति साह्रो चित्त दुख्छ।
हजुर। हुँदैन। हो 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 हो।
होइन भने विकास भएको लाइनमा त विकासलाई त साथ दिनुपर्छ, सबैले सहारा दिनुपर्छ।
ए।
विकास भनेको विकास उहाँको घरको विकास होइन नि, यो त भोलि यो हाम्रो सम्पत्ति हो नि।
हो हो।
यो हाम्रो सम्पत्ति हो।
हो हो।
उहाँ अब यो जुगाउँ जुगसम्म यो पानी खान्छ।
हजुर। यो जुन नाला हामीले हेर्दैछौँ।
म चाहिँ त्यसरी सम्झिन्छु होइन। हजुर, यो त जुगाउँ जुगसम्म यो पानी खान्छ। अब हामीले यसलाई यो भएको ठाउँमा, यसरी भएको ठाउँमा हामीले अझ यो गरेर चाहिँ यो सिमेन्ट लाएर हुन्छ, ढुङ्गा उठाएर हुन्छ होइन।
हो हो हो।
यसलाई पनि पुर्नुपर्छ हामीले, अझै व्यवस्थित बनाउनुपर्छ।
हजुर।
कसरी हुन्छ व्यवस्थित बनाउँ, आज नसकेला भोलि नसकेला पर्सि न एक दिन न एक दिन त अवश्य पनि पुरा हुन्छ नि त, पुरा गर्नु सकिन्छ नि त।
हो हो।
म चाहिँ त्यही भन्छु होइन।
ल, अन्तमा चाहिँ हाम्रो जुन चाहिँ मेयर हर्क साम्पाङज्यू, वार्ड अध्यक्षज्यू आज चाहिँ एकदमै भावुक मुद्रामा रहनुभएको थियो होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म चाहिँ उहाँहरूलाई भन्छु, अझै पनि मेरो मनमा त के लाग्छ भने नि, अब हाम्रोमा चाहिँ के भने पहिला पहिला चाहिँ ए मेयर उपमेयर भनेको चाहिँ बरु एक एक वर्षमा चेन्ज गर्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई।
हो
ए मेयर उपमेयर एक एक वर्षमा चेन्ज गर्नु पाए हुन्थ्यो नि अब भन्ने हुन्थ्यो। अहिले चाहिँ मलाई कस्तो लाग्छ भने हाम्रो मेयर चाहिँ 10 वर्षसम्म पनि चेन्ज गर्न पाए कस्तो हुन्थ्यो होला। त्यो चुनावै नहोस्, चुनावै बहिष्कार होस्, 10-10 वर्षमा होस् जस्तो लाग्छ मलाई होइन।
हो हजुर।
उहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्छु। उहाँहरू भनेको एउटा शक्तिशाली व्यक्ति पनि हो, शक्तिशाली पनि हुनुहुन्छ। उहाँहरू निचोडको धनी हो।
हो हो
उहाँहरूले नै राष्ट्रलाई माथि पुर्याउनुहुन्छ। उहाँले श्रम गरेरै राष्ट्रलाई माथि पुर्याउनुपर्छ, यो 100% यो विवादै छैन।
हो हो हो
उहाँको खुट्टा तान्नु बेग्लै कुरा हो, तर विवादै छैन।
ओहो
हामीले जहीँ भए पनि श्रम नगरी हुँदैन।
हो
उहाँले यसलाई यो कुरालाई चाहिँ भित्रबाट मनन गर्नुभएको छ। अझै पनि हामीहरू उहाँकै पक्षमा छौँ।
हजुर। हो
उहाँ फेरि उहाँले गरेको यो श्रममा हर्क साम्पाङको मान्छे भनेर हामीले नभनौँ।
हो हो
यो मेरो नेपालको विकास हो, यो मेरो गाउँको विकास हो, यो मेरो पुस्तौँले खाने पुस्तौँको विकास हो यो।
हो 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 हो। त्यो विकासमा जोडिनको लागि हजुरहरू आउनु भएको छ।
हजुर, विकासमा जोड्नुको लागि हामी आएका छौँ। उहाँहरू अब अहिले भावुक हुनुभएको छ 4 नम्बरको सर।
ओहो
तर उहाँलाई म के भन्नुहुन्छ भने तपाईँ पार्टी हुनुहुन्छ, मैले पनि एमालेमा भोट हालेको।
ओहो
मनोज ब्याङ्बोलाई पहिला सुरुमा त हामी के 18-19 वर्षको लक्का जवान हुँदाखेरि ध्यानबहादुर राईलाई भोट हालेको, मनोज ब्याङ्बोलाई भोट हालेको त्यति बेला, त्यो मलाई थाहा छ।
ओहो
अनि त्यहाँबाट अब त्यसरी चाहिँ जितायौँ। त्यो हाम्रै हात हो, यही हात हो, यही हात हेर्दा यस्तो छ नि, यही हात हो गर्ने केही, यही हातले गरेको।
ओहो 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 ओहो
उहाँ हर्क साम्पाङज्यूलाई पनि यही हातले दिएको भोट।
ओहो
मलाई अहिले खुसी लागेको छ, तर मैले यही हातले पनि केही गल्ती गरेँ जस्तो मलाई लाग्छ।
ओहो
अब म नाम भन्दिनँ होइन, अन्त अब यो हेर्न साथ उहाँले पनि बुझ्नुहुन्छ होला।
ओहो
अब फेरि फेरि आउँदाखेरि चाहिँ मैले अब के भन्ने मात्रै मलाई लागेको छ कि अब त्यो हात त जिन्दगीमा अब मेरो हात चाहिँ फर्केर जाँदैन।
ए
यो श्रम गर्ने हात हो कि त्यो हात यो हात त्यतापट्टि जाँदैन मलाई।
ओहो। ए हुन्छ, धन्यवाद यहाँलाई।
हजुर, ल सर नमस्कार। हजुर तपाईँहरूको।
नमस्ते।